देश भन्ने बित्तिकै, राज्य भन्ने बित्तिकै शान्ति सुरक्षा भन्ने कुरा आउँछ। त्यसो भएको कारणले गर्दाखेरि प्रहरी बिना शान्ति सुरक्षाको कल्पना हुनै सक्दैन र यो प्रहरीले के कस्ता कार्यक्रमहरू, के कस्ता चाहिँ अनुसन्धानात्मक करेक्टिभ एक्सनहरू, के कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेका छन् त, र अब कानुन छ हाम्रो देशमा, त्यो कानुन विपरीतका गतिविधिहरूलाई नियन्त्रण गर्नका लागि के कस्ता सामाजिक तपाईको चेतनागत कुरा, ज्ञानका कुरा, साथै चाहिँ दण्ड दिने, दण्ड सजायका कुराहरू के कस्ता कुराहरू चाहिँ अमल गरियो, के कति सङ्ख्यामा भयो भन्ने बारेमा चाहिँ हामीले जानकारी प्राप्त गरिरहेका छौँ। साथै नागरिक स्तरबाट उठेका प्रश्नहरू शान्ति सुरक्षाका बारेमा, साथै चाहिँ विभिन्न हाम्रो समाजमा हुने अन्य पक्षका बारेमा चाहिँ उठेका प्रश्नहरूको अब उत्तरहरू पनि यहाँनिर संक्षिप्तमा दिइनेछ भन्ने मलाई लाग्छ। र थुप्रै कुराहरू उठेका छन्। अहिले यो चाहिँ फ्लोर ओपन गरिसक्दा जम्मा 12 जना महानुभावहरूले आफ्नो विचार राख्नुभएको छ। त्यसमध्ये केही चाहिँ मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि मैले त्यसका उत्तर दिनेछु। हुन त धेरै कुराहरू गर्नु मन परेको थियो, तर समय बित्दो छ। हाम्रो दुई चारजना सहभागी दाजुभाइ दिदीबहिनीहरूले यो जलाधारको बारेमा प्रश्न सोध्नुभएको छ, यसको म उत्तर दिन चाहन्छु। सर्वप्रथम यो जलाधार भनेको चाहिँ भेरेटारतिर देख्दाखेरिको त्यो चाहिँ नि हरियो भाग, घना जङ्गल, जङ्गलको भाग भन्ने हामीले चाहिँ बुझ्दै आएको। त्यो भागमा चाहिँ नि केही भागमा चाहिँ मान्छेहरूले उहिले नै सट्टा भर्ना पाएर मोरङ, झापा कता कता चाहिँ नि जग्गा पाएको, तर त्यही फेरि चाहिँ नि बसिराखेको, पछि गएर चाहिँ नगरपालिका लगायतका निकायहरूलाई मुद्दा हालेर हाम्रो चाहिँ कित्ताकाट भएको छैन, होइन, लगत कट्टा भएको छैन, कित्ताकाट भन्दै रहेछु, लगत कट्टा भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि काम गरिपाउँ भनेर चाहिँ उहाँहरूले मुद्दा लगाउँदाखेरि नगरपालिकाले पनि गल्ती गर्यो। मैले जहाँसम्म बुझ्दा नगरपालिकाले प्रतिवाद गरेन त्यतिखेरको नगरपालिकाले। त्यसो भएको कारणले एकलौटी मुद्दा जितेर त्यो व्यक्तिले चाहिँ नि तपाईँको चाहिँ त्यहाँनिर हकदाबी गर्दै गर्दै आएको र धेरैचोटि अब यो मुद्दा पर्दै होइन किनारा लाग्दै, फेरि मुद्दा पर्दै फेरि किनारा लाग्दै आइरहेको विषय हो। लगभग 20-25 वर्ष पहिलादेखिको यो चलिरहेको अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि होइन यो म आइसकेपछि मैले यहाँहरूको जग्गा रोकिदिएको किसिमको विषय होइन। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो विचाराधीन मुद्दाले के भनेको छ भन्दाखेरि अहिले जस्तो छ त्यस्तै राख्नु, केही पनि नगर्नु भनेको छ। अब हामी जनप्रतिनिधिहरू नियम कानुनले बाँधिएका हुन्छौँ। हामीले पदमा चाहिँ बस्नुभन्दा पहिला, पद ग्रहण गर्नुभन्दा पहिला देशको संविधान र प्रचलित कानुनलाई मान्छु, होइन, पालना गर्छु र पालना गराउँछु भनेर शपथ गरेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि सर्वोच्च अदालतले भनेको कुरा हामीले अवज्ञा गर्नु मिल्दैन, त्यो म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यही धरानका तपाईँको चाहिँ केही नागरिक अगुवाहरूले मुद्दा लगाउनु भएको हो भन्ने जानकारी मलाई प्राप्त छ। अब त्यो मुद्दामा बाँझगरा 9 क भनेर भन्दो रहेछ, होइन। त्यो एउटा ब्लक, एउटा प्लट चाहिँ कहाँदेखि पर्दो रहेछ भन्दाखेरि माथि थाउजन्ड बुद्धदेखि तल तपाईँको चाहिँ अमरहाटको त्यो ढाटसम्म पर्ने भएकोले गर्दाखेरि म यहीँबाट पनि भन्छु, त्यो तपाईँहरूको अमरहाटतिर शिवधारातिर जलाधार होइन, तर अहिले चाहिँ नि तपाईँको दर्ज मिसिल, मुद्दाको मिसिलमा चाहिँ त्यो भएको कारणले र त्यसलाई चाहिँ नि तपाईँले छुन पाउनुहुन्न, कसैले केही पनि नगर्नु, जस्तो छ त्यस्तै राख्नु भन्ने आदेश यतिखेर अन्तरिम आदेश भइराखेको कारणले गर्दाखेरि हामीले त्यहाँनिर फिता नापेर, फिता लगेर नापिनु पाउने स्थिति छैन। त्यो मुद्दाको कारणले गर्दाखेरि यहाँहरूले भोग्नुभएको शास्ति, पाउनुभएको दुःखप्रति म चाहिँ नि खेद प्रकट गर्छु। म आफू पनि दुःखी छु तपाईँ सँगसँगै। सर्वोच्च अदालतले अब छिनोफानो गर्नुपर्छ। म यही सार्वजनिक सुनवाई मार्फत भइरहेको यो कार्यक्रममा चाहिँ उपस्थित मिडियाकर्मीका क्यामेराबाट पनि म भन्न चाहन्छु, अब यो मुद्दा सर्दै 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 म आएको 2 वर्ष भयो, 2 वर्षदेखि मुद्दा सरेको सरेकै छ, पेशी सरेको सरेकै छ, पेशी सरेको सरेकै छ। अब चाहिँ नसर्ने गरी जनताको हितमा भन्छु म चाहिँ फेरि, होइन, पानीको मुहान हो भन्ने गरी तपाईँको चाहिँ फैसला हुनु जरुरी छ, त्यो माग गर्न चाहन्छु। सर्वोच्च अदालतले त्यहाँनिर डिमार्केसन गर भनेर नगरपालिकाले परिपत्र पठायो भने म 1 घन्टाभित्रमा, म तपाईँहरूलाई वचन दिन्छु, 1 घन्टाभित्रमा म आफै फिता लिएर माथि पुग्छु। त्यसले गर्दाखेरि मैले तपाईँहरूको जग्गा रोक्का राखिराख्नुपर्ने, नगरपालिकाले राखिराख्नुपर्ने, मेयरले राख्यो कि उपमेयरले राख्यो कि कसले राख्यो भनेर शङ्का गरिराख्नुपर्ने स्थिति छैन। म प्रष्ट जानकारी गराउन चाहन्छु, यो कुरा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन मुद्दाको कारणले ढिलो भइराखेको छ। म माग गर्न चाहन्छु त्यो मुद्दा तुरुन्तै छिटोभन्दा छिटो किनारा लागोस्, ताकि तपाईँहरूले होइन रगत पसिना बगाएर खाइ नखाई जोडेको सम्पत्ति आज तपाईँको आफ्नो हो भनेर दाबी गर्ने ठाउँ जहाँसम्म रहेको छैन, करसम्म तपाईँहरूले बुझाउन पाउनु भएको छैन, त्यो स्थिति नहोस् भन्न चाहन्छु। र यति भन्दाखेरि सायद यहाँहरूको प्रश्नको उत्तर मैले दिएँ भन्ने मलाई लागेको छ। र प्रश्नहरूकै क्रममा सांस्कृतिक सद्भाव धरानमा छ कि छैन भन्ने विषयमा पनि अलिकति कुरा उठेको कारणले म भन्न चाहन्छु, धरान भनेको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रगानको चरितार्थ रूप हो। त्यस्तो सहर हो यो, जुन सहर होइन उयो हेर्ने हो भने उतापट्टि नेवारको होला, यो राईको होला, यतापट्टि लिम्बूको होला, उतापट्टि मधेसीको होला, उतापट्टि तपाईँको चाहिँ नि होइन कसको होला, उतापट्टि कसको होला, हामी सबै जात जातिका मानिसहरू मिलेर बसिरहेका छौँ। तर पोहोर परार होइन, अब कुरा उठिसकेपछि मैले यहाँ चुप लागेर जान मिल्दैन। पोहोर परार केही तत्त्वहरूले धरानको चाहिँ कोएक्जिस्टिङ जुन हाम्रो मेलमिलापको जुन स्थिति छ त्यो स्थिति मन नपराउने, यहाँनिर चाहिँ विभिन्न नाममा चाहिँ अशान्ति मचियोस् भन्ने खालका मानिसहरूले केही मानिसहरूलाई धरानभित्र बोलाइएको थियो है, यहाँ आउनु पर्यो तपाईँहरू यहाँनिर भनेर होइन। सुरक्षाकर्मी मित्रहरूले धेरै दुःख पनि पाउनुभयो त्यतिखेर। संवादबाट चाहिँ नि सबै कुराको हल हुन्छ, त्यसलाई चाहिँ नि बेसरी बेसरी सडकमा होइन त्यस्ता कुराहरूलाई चाहिँ नि उछालेर कसैले सस्तो लोकप्रियता कमाउन चाहेको छ भने त्यो दिवा सपना हो, त्यो हुँदैन। धरानमा हामी एकदम मिलेर बसेका छौँ, तर धरान बाहिरको मान्छेलाई लाग्यो धरानमा मिलेको छैन। उसले कसरी त्यो भन्न सक्यो? कसले त्यसो भन्न लगायो? कसले ती मानिसहरूलाई बोलाए? ती मानिसहरूलाई अझै पनि चिनेर हामीले तपाईँको छैन अब म सामाजिक बहिष्करण गर्नुपर्छ, कारवाही गर्नुपर्छ त भन्दिनँ, चिनेर यस्तो रहेछ यो मान्छे भनेर उसको चरित्र बुझ्न जरुरी छ। अर्को कुरा आयो, थुप्रै कुराहरू आएको छ, मिटर ब्याजको कुराहरू आयो होइन। यहाँ अघि हाम्रो सिडिओ साहब लगायत सबैजनाले टिपिराख्नु भएकै छ, त्यो व्यक्तिको म नाम लिन चाहन्न। यदि त्यस्तो गरिराखेको प्रमाण होइन, यहाँ उठेका प्रश्न जसले गर्नुभएको छ, विषयवस्तुलाई जसले उठान गर्नुभएको छ, ती व्यक्तिहरूसँग यथेष्ट प्रमाण हुन जरुरी छ। यदि त्यो प्रमाण आएको हदसम्म त्यसलाई कारवाही हुनुपर्छ भन्ने माग म यहाँबाट गर्न चाहन्छु नगर प्रमुखको हैसियतबाट पनि। अरू कुरा यहाँनिर घर खाली गराउने कुरामा मैले कहिले न्याय पाइनँ भन्ने कुरा पनि उठेको छ। मैले उहाँहरूलाई बारम्बार भनेको छु, त्यो विषयमा पनि थुप्रैचोटि मुद्दा परेको रहेछ, तथापि उहाँहरूले मुद्दा जित्नु भएको हो भन्ने कागज आएको रहेछ है। अब त्यो पीडितको कुरा सुन्दा पीडित भनौँ, अब को पीडित भन्ने यता होइन, उता अर्कोले भन्छ म पीडित, यता भन्छ म पीडित। पहिला चाहिँ नि ऋण लाँदाखेरि मिटर ब्याजको कुराहरू थियो भन्ने कुराहरू पनि, मिटर ब्याजको मुद्दाहरू पनि लागेको भन्ने कुराहरू हुँदाखेरि र ती व्यक्ति जो व्यक्तिको हामी यहाँ कुरा गरिरहेका छौँ उहाँलाई चाहिँ होइन बरु जेसुकै होस् मेरो चियान यहीँभित्र होस् भन्ने किसिमले उहाँ बसिरहँदाखेरि यसलाई चाहिँ नि तपाईँको चाहिँ नि कानुनी किसिमले मात्रै नभएर व्यावहारिक हिसाबबाट पनि उसलाई चाहिँ नि त्यहाँबाट निकाल्नुपर्ने स्थिति हो भन्ने मैले चाहिँ बुझेको हो, त्यो चिज हो। र त्यसलाई नगर्नु भनेको छैन, अब अदालतले फैसला दिइसक्नु भएको छ, गर्नुहोस् तपाईँहरूले, त्यसमा मेरो समर्थन छ। तर मै गाह्रो गरिदिनु पर्ने, मै गाह्रो चाहिँ त्यो मान्छेले तान्दै निकाल्नुपर्ने स्थिति होइन, म त्यो भन्न चाहन्छु।
र जातीय विभेद होला भनेर उहाँले उठाउनु भएको कुरा जातीय विभेद छँदै छैन। हेर्नुहोस् होइन, यो संसार मान्छेको मात्रै नभएर पशु प्राणीको पनि हो है। म त सडकमा हिँड्दै गरेको कुकुरलाई पनि राम्रोसँगले व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। बिरुवा रोप्न जान्छु, सर्प भेटाउँछु, सर्पलाई मार्नु हुँदैन, त्यसलाई उता सारेर व्यवस्थापन गर्नुपर्छ है भन्ने किसिमको मान्छे। भनिसकेपछि म जस्तो मान्छेले जातीय विभेद गर्नुपर्छ भन्ने कुरा छँदै छैन र म जस्तो मान्छेले नेतृत्व गरिरहेको सहरमा जातीय विभेद हुनुपर्छ भन्ने कुरा कहीँ कतै उठ्नु हुँदैन, उठ्नु दिँदैनौँ हामी। गाँजाको बजार धरानमा, लागु औषधको बजार धरानमा, भएभरको तपाईँको चाहिँ लागु पदार्थ दुर्व्यसनीहरू धरानमा भन्ने किसिमहरू पनि अघि उठ्दै थियो। अब यो कति हदसम्म सही हो त्यो आकलन भन्ने कुरा चाहिँ अध्ययनले तथ्य तथ्याङ्कले बताउने कुरा हो। कता कता मलाई पनि त्यस्तै त्यस्तै लाग्छ, किनभने धरान भनेको फ्यासनको सहर होइन, यहाँको युवाहरूले मार्गदर्शन पाएको छैन। मानिस किन बिग्रिन्छ भन्दाखेरि उद्देश्य छैन भने बिग्रिन्छ होइन। म मर्निङ वाक र यात्रालाई तुलना गर्न चाहन्छु। मर्निङ वाकमा पनि हामी खुट्टा चलाइरहन्छौँ तर पुग्दैनौँ कहीँ है, खुट्टा त चलिरहेको हुन्छ। ट्रेडमिलमा हामी हिँड्छौँ, जिममा गएर त्यो यस्तो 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 बग्ने ट्रेडमिलमा कति कुद्छौँ, पसिना पसिना आउँछ, तर कहीँ पुगिएको हुँदैन। मैले बुझेको चाहिँ धरानमा युवाहरूलाई गन्तव्यसँग जोड्न सकिएको छैन है। कहाँ जाने हो त, ऊ जान चाहन्छ तर त्यहाँ पुग्नुपर्छ है बाबु भनेर हामीले भन्न नसक्नु है, यो हाम्रो कमजोरी हो। यो अभिभावकको स्तरबाट हुन जरुरी छ, विद्यालयको स्तरबाट हुन जरुरी छ, हामी जस्ता तपाईँको राजनीतिक नेतृत्व गर्ने मानिसहरूबाट हुन जरुरी छ, सबैबाट हुन जरुरी छ। तर मेरो कुरा मान, तँलाई 5000 पैसा दिन्छु, जा त्यसलाई कुटेर आइज, भरे बियर पार्टी केटा भन्दाखेरि कुद्ने खालको केटाहरू हामीले खोजिरहेको कारणले गर्दाखेरि म राजनीतिक नेतृत्वलाई पनि आज गाली गर्न चाहन्छु है। त्यो खालको परिपाटीबाट चाहिँ धरान गुज्रिएर आएको कारणले गर्दाखेरि यी सम्पूर्ण कुरा ह्याङओभरको रूपमा रहेको छ। तर बिस्तारै बिस्तारै धरान उठ्दैछ है। प्रत्येक शुक्रबारलाई सुधारबार भनेर म कुदिरहेको छु अझै पनि, एउटा माइक बोकेर चाहिँ नि प्रत्येक दिन 110 हप्ता हुँदैछ यो शुक्रबार, पर्सिको दिन 110 हप्ता। त्यो कति दिन हो कति महिना हो आफै क्यालकुलेट गर्नु होला है। यसरी ज्ञान चेतना छर्ने अभियान हामीले गरिरहेका छौँ। तर ज्ञान चेतनाले मात्रै हुँदैन, कानुनी कारबाही पनि गरिनुपर्छ। यसको बारेमा सबैजना लाग्नु पर्यो। अभिभावक चाहिँ मात्रै 11 बजी आउने रातिको होइन, अनि छोराछोरीलाई चाहिँ तपाईँको 6 बजी त चाहिँ पढ्दै बस त्यहाँ भन्ने यो खालको आशा राखियो भने पनि हुँदैन है। हामी अभिभावकहरूको खानपिन कस्तो छ होइन, हामी चाहिँ बियर बिना सक्दैनौँ, रक्सी बिना सक्दैनौँ, अनि हाम्रो केटाकेटीले चाहिँ तपाईँको लागु औषध नखाएर के खान्छ, प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि अभिभावकहरूमा पनि सुधारको खाँचो छ। खालि प्रहरीलाई मात्रै दोषेर हुँदैन, इलाका प्रहरीले गरेन, नगर प्रमुखले गरेन भनेर के हुन्छ? हामी सबैजना जिम्मेवार हो यो देशको होइन, यो देशका नागरिक हामी सबैजना जिम्मेवार हो। त्यसले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। र धरानलाई लागु औषध मुक्त बनाउनको लागि हामीले गर्नुपर्ने काम के के हुन् ती सबै कुरा गर्नु जरुरी छ, गर्नेछौँ, गर्नै पर्छ होइन, नो एक्सक्युज, बहानाबाजी चल्दैन। अब मन्दिरको जग्गा कता कता के के भयो, उजुरीहरू हेर्नुपर्छ भनेर पनि एकजना चाहिँ नि प्रश्नकर्ताले भन्नुभयो। ती कुराहरू सबै कुरा हेर्ने हो। म त बेथितिको विरुद्ध लडेर आएको मान्छे, अझै लड्छु होइन, नो म्याटर कति दिन लड्नुपर्छ लड्छु म, अझै लडिराखेको छु। तपाईँहरूले पनि मलाई सघाउनुहोस्। यहाँनिर समस्या छ भनेर आउनुहोस्, तर प्रमाण लिएर आउनुहोस्। प्रमाण नलिए अरूलाई बित्थामा आक्षेप लाउँदै गरी होइन, दुःख दिने गरी, समय बर्बाद हुने गरीको काम नगरौँ। कोही कसैले तपाईँलाई नगरपालिकामा घुस माग्छ, 1 रुपियाँ 5 रुपियाँ जेसुकै होस्, जतिसुकै मागोस् होइन, माग्छ भने त्यसको तपाईँको फोन रेकर्ड गरेर ल्याउनु अथवा केही कुरा लिएर आउनुहोस्, त्यसलाई चाहिँ नि तपाईँको चाहिँ कारवाही गर्ने होइन जिम्मा म लिन्छु। तर अब प्रमाण बिना त्यतिकै आउँदाखेरि चाहिँ अब कसले के गर्यो कसले के गर्यो भन्ने किसिमको खालि त्यो चाहिँ नि होइन एउटा घुमाउरो अल्मलाउने झ्यासले अल्मला जस्तो किसिमको चाहिँ नि स्थिति हुन्छ। म त्यो भन्न चाहन्छु। स्थानीय सरकारले रोजगारी दियोस् भन्ने कुरा छ, कोसिस गर्दैछौँ, फ्याक्ट्रीहरू खोल्दैछौँ, के के गर्दैछौँ, सबै कुरा गर्नुपर्छ, बिस्तारै गरौँ होइन। अब यो सरकारलाई आलोचना गर्न सजिलो छ, तर सरकार अथवा सरकारी पद अथवा सरकारको कुनै निकायमा बसेर काम गर्न गाह्रो चाहिँ गाह्रै छ, त्यसलाई चाहिँ नि। तर गाह्रो छ भन्दैमा हामीले हार मानेका चाहिँ छैनौँ। जनप्रतिनिधिहरूले नागरिकताबाट निकै कमाए भन्ने सङ्गीन आरोप आयो।
कसले कमाएको हो प्रश्नकर्तालाई म भोलि नै मलाई भेट्नका लागि, प्रमाणसहित भेट्नका लागि म अनुरोध गर्न चाहन्छु, आउनुहोस् होइन। त्यो मान्छेलाई पनि तपाईँको दण्ड सजाय दिनुपर्छ कानुन मुताबिक, के हो कता हो। अब खरे खोलाको जालीको कुरा आयो, अन्त्यमा मैले त्यो भन्न चाहेँ। अब 13 नम्बरका यहाँनिर दाजुभाइहरू हुनुहुन्छ है, हाम्रै दाजुभाइ हुन्, हामी एउटै हो। खरे खोलामा जाली कसरी लागेको थियो तपाईँहरूले छातीमा हात राखेर भन्नुपर्छ। खोलाको बहावलाई छेकेर बिचमा जाली लगाइन्छ, त्यो जाली ल्याउने बजेट कहाँबाट आएको थाहा हुँदैन है, कसैलाई थाहा हुँदैन। त्यहीँकै वडाका तपाईँको छैन प्राविधिकलाई थाहा हुँदैन, इन्जिनियरलाई थाहा हुँदैन, अमिनलाई थाहा हुँदैन। त्यो योजना कसरी चाहिँ तपाईँको चाहिँ फोरफारक भयो प्रश्न गर्न चाहन्छु। र त्यस्ता खालका बाटो छेकेर, खरे खोला छेकेर बनाइने सबै कुराहरूलाई करेक्सन गर्ने अधिकार नगरपालिकासँग छ, त्यही अधिकार प्रयोग गरेको हो मैले। यो बाटोमा पनि कसैले मेरो जग्गा पर्छ भन्ला नि त होइन। 0 पोइन्टदेखि शिवधारासम्मको बाटो हाइवे हेर्नुहुन्छ भने त्यो बाटो नक्सामा छैन, त्यहाँ पनि बिचसम्म कसैले भोलि चाहिँ तारको जारी लगाउला, त्यसलाई नहटाउने मैले है। हाइवेहरू छेक्न खोजिन्छ, खोलाहरू छेक्न खोजिन्छ, कोही कसैले चाहिँ तपाईँको छेकेर जग्गा निकालेर चाहिँ बेच्ने नियतले त्यो काम रातारात गरिन्छ भने त्यसलाई नगरपालिकाले करेक्ट गर्छ। यो त के होइन, काठमाडौँमा हेर्नु न, 4 तले 5 तले घर भत्काइँदैछ त छैन। अनि एउटा खरेको जालीको कुरा गरेर तपाईँहरूले नगर प्रमुखलाई जहिले गाली गरिरहने है। प्रश्न गर्न चाहन्छु म तपाईँको वडा अध्यक्षलाई, प्रश्न गर्नुहोस् है, त्यो जाली लगाइरहँदाखेरि नगरपालिकाको इन्जिनियरसँग सहकार्य गरियो? इन्जिनियरलाई, नगरपालिकाको इन्जिनियरलाई त भनिएन, वडाको इन्जिनियरलाई भनियो? प्रश्न गर्न चाहन्छु। वडाको इन्जिनियरलाई सम्म थाहा नहुने, वडाको अमिनलाई सम्म थाहा नहुने गरी कुनै पनि काम गरिन्छ भने त्यो काम गैर कानुनी काम हो। र त्यो कामबाट चाहिँ जुन उत्पन्न हुन्छ तपाईँको परिणाम जे थियो होइन, घरहरू डुब्दै गरेको अवस्था, झगडाको अवस्था, कलहको अवस्था थियो भने त्यसलाई करेक्ट गर्नुपर्छ स्थानीय सरकारले है। त्यो सार्वभौम तपाईँको छैन स्थानीय सरकार हो। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु, यहाँहरूले मन दुखाउ नगर्नुहोस्, त्यसलाई हामीले करेक्ट गर्छौँ। कहाँ लगाउनु पर्ने भन्ने कुरामा लगाउनु पर्यो हो होइन, यता पनि लगाउँ उता पनि लगाउँ, केही छैन होइन। तर बिचमा लगाएर कसैलाई चाहिँ नि तपाईँको मार्का पर्ने किसिमको व्यवहार हुन्छ भने त्यसलाई करेक्ट गर्न सक्छ स्थानीय सरकारले होइन, गर्छ त्यो। मैले फेरि पनि भने कसैले भानुचोकमा पनि दाबी गर्ला होइन। सप्तरङ्गी पार्कमा 12वटा पिलर गाडिएको थियो, उखालेर फालिदिएँ मैले। चतरा जाने बाटोमा तपाईँको पर्खाल लगाइँदै थियो, भत्काइदिएँ मैले। अब मैले बार्न दिनु त सबैलाई। हेर्नुहोस्, यो बाटोहरू बन्ने क्रममा होइन किताकाट भएको छैन यहाँ। यो भानुचोकमा हेर्ने भने पनि तपाईँको चाहिँ कतिसम्म चाहिँ मान्छेको यतापट्टिको जग्गा होला, उसले त्यहाँ गएर दाबी गर्न मिल्छ? यी कुराहरू हुन्। त्यसले गर्दाखेरि सबै कुराको तपाईँको चाहिँ नि फेदसम्म कुरा बुझेर मात्रै हामीले गर्दाखेरि सार्थक हुन्छ। म यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहन्छु र मसँग सम्बन्धित यिनै प्रश्नहरूको उत्तर मैले दिएँ। अब हाम्रो चाहिँ अन्य मिटिङहरू पनि भएको कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई सचेत नागरिक बनेर चाहिँ नि सधैँभरि हामीलाई खबरदारी गरिरहनुहोला। सुशासन र तपाईँको चाहिँ नि देशको विकासका लागि एउटा सचेत नागरिकले गर्नुपर्ने कर्तव्य पुरा गर्नुहोला। म त्यो भन्न चाहन्छु। हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। सुरक्षाकर्मीले मात्रै बनाइदिन्छ, जनप्रतिनिधिले मात्रै बनाइदिन्छ भन्ने होइन। हामी सबैजना उत्तिकै जिम्मेवार छौँ र हामी सबैले उत्तिकै जिम्मेवारी तपाईँको चाहिँ वहन गर्नेछौँ, कर्तव्य परायण हामी बन्नेछौँ भन्ने तपाईँको चाहिँ प्रतिबद्धता गर्दै, अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम राख्नुभएकोमा आयोजक तपाईँको चाहिँ जिल्ला प्रहरी कार्यालय सुनसरीलाई पनि मुरीमुरी धन्यवाद दिँदै सबैलाई चाहिँ धन्यवाद भन्दै म यहाँहरूको समक्षबाट केही समय भनौँ के भनौँ, अब आजको लागि चाहिँ म बिदा हुन्छु। यहाँहरू सबैलाई धन्यवाद छ, नमस्कार।